मनसुन ऋतुको वर्षाको आकलन चाहिँ यस वर्ष चाहिँ देशभर सरदरभन्दा बढी वर्षा हुने चाहिँ सम्भावना रहेको छ। केही थोरै पोर्सन चाहिँ अब नर्मल पनि सरदर पनि देखिया छ, तर त्यो पनि अलिकति हाई प्रोभाबिलिटी नर्मल सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ स्थानअनुसार 55देखि 65%, 45देखि 55, 35देखि 45% रहेको छ। यो चाहिँ हाम्रो प्रेस रिलिजमा अझ विस्तृत रूपमा आउनेछ। त्यस्तै मनसुन ऋतुको अधिकतम तापक्रमको आकलन हेर्ने हो भने यस वर्ष पनि मनसुन ऋतु अधिकतम तापक्रम देशभर सरदरभन्दा बढी हुने चाहिँ सम्भावना रहेको छ। यो पनि त्यसै गरी 55देखि 65, 45देखि 55 र 35देखि 45% चाहिँ रहेको छ। यसको सम्भावना बढी हुने सम्भावना यो चाहिँ हामीले अझ यो फिगरमा राम्रोसित हामीले राखिदिएका छौँ। र मनसुन ऋतुको न्यूनतम तापक्रमको आकलन पनि यस वर्ष पनि विगत वर्ष जस्तै सरदरभन्दा बढी हुने सम्भावना रहेका छ। विगतको केही पछिल्लो आकलनहरू हेर्ने हो भने पनि तापक्रममा चाहिँ अलि बढिरहेकै देखिएको छ।
नेपालको परिप्रेक्ष्यमा 80% जति यो वर्षा मनसुनकै सिजनमा हुने र 12 महिनामध्ये लगभग 40% चाहिँ यो विपदहरू मनसुनमै हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको लागि प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ यो पहिरो जाने, बाढी हुने अनि धेरै जोखिम हुने र जनधनको क्षति हुने अनि धेरै विपदहरू आइपर्ने हुँदाखेरि चाहिँ हामीले यसको लागि तयार भएर बस्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के उद्देश्य छ भने हामीले अगाडि नै एक्सन लियो भनेदेखि हामीले ज्यान जनधनको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दछ।